अर्को टिन्टा नि पल्ट्यो।
दुईपल्ट जालीबाट।
Hello and नमस्ते everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ र थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी आज कहाँ जान लागेको भनेर। आज चाहिँ नि अरू बेलाभन्दा अलिकति डिफ्रेन्ट स्टाइलले जाडो महिनामा चाहिँ नि घन हानेर मार्ने परम्परा होइन, चलन छ यतातिर चाहिँ नि। ढुङ्गामुनि बसेको माछालाई चाहिँ नि घनले हाने पछाडि त्यो ढुङ्गामुनिको माछाहरू चाहिँ माथि निक्लिन्छ भनेर चाहिँ नि आज म आएको छु माछा मार्नको लागि हाम्रो प्याउदी खोला, जुन खोलामा चाहिँ मैले पहिला पहिला जाल खेल्ने गर्थेँ, हो त्यो खोला र अनि मर्स्याङ्दी मिसिएको ठाउँ खोला दुवन भनेर चाहिँ भनिन्छ हामीले। हो त्यो ठाउँमा चाहिँ नि घन हान्न जान लागिरहेको छु। त्यहाँबाट अनि फेरि माथि माथि चाहिँ नि अब घाम लागे पछाडि भँगेटा माछाहरू पनि निक्लिन्छ होला खोलातिर है, के कस्तो छ। अब धेरै भयो खोलातिर नआएको, त्यही भएर जाल पनि बोकेर आएको छु। हेर्दै जाऊँ र मलाई साथ दिन चाहिँ मेरो भाइ काठमाडौँबाट आउँदैछ।
क्यामेराम्यान।
क्यामेराम्यान पनि हो र उसलाई पनि यसो यतातिरको रहनसहन होइन, खोलातिर जानु मन लाग्यो होला, त्यही भएर चाहिँ लिएर आइदिएको यसो।
दाइसँग आएको यसो।
ल अब हामी चाहिँ नि दाजुभाइ खोलामा जान्छौँ र के कति माछा मर्छ अब त्यो त एकछिनमा थाहा होला होइन। ल मर्स्याङ्दीको काखमा चाहिँ आइसक्यो हामी है। अब चाहिँ नि यो चाहिँ नि खोलाको र अनि मर्स्याङ्दी जोडेको ठाउँ। तल मर्स्याङ्दीको चाहिँ चिसो पानी हुन्छ र खोलाको चाहिँ तातो पानी हुन्छ। त्यही भएर यतातिर चाहिँ नि माछाको भुराहरू घन हान्दाखेरि मर्ने जत्रो माछाहरू चाहिँ आउँछ होला है। पहिला पहिला त आउँथ्यो, अब धेरै भयो नखेलेको नमारेको, बिचारै हो। खास चाहिँ बिहानमा आउनुपर्ने, हामी चाहिँ दिउँसोमा आएछौँ है। टाइम पनि गलत छ, त्यही पनि विचार ट्राई गरौँ। पल्ट्यो पल्ट्यो।
एउटा परिसकेको छ।
पल्ट्यो, पल्ट्यो। पल्ट्यो।
अर्को टिन्टा नि पल्ट्यो। अर्को नि पल्ट्यो।
यसरी मर्छ कि भएन भने मर्दै मर्दैन।
यहीँ पल्टिराख्दा त उस्सियो त सानो।
सानो होइन, ठुलै थियो कि एउटा। बाफ्रे बाफ। क्षितिज भाइले नि हान्छ अरे है, भन हान्न मन लाग्यो अरे। ओए। मऱ्यो क्या। हाम्रो माछा चाहिँ नि हल्का हल्का यस्तै छ है। अब खोलामा माछै छैन रहेछ कि खासै, यति चाहिँ नि मऱ्यो मर्स्याङ्दीमा भनौँ न होइन। अब ठिकै छ, अब बिस्तारै नै यसरी नै घन हान्दै हान्दै यो खोला खोलै चाहिँ नि हामी घर जाने हो। हाम्रो खोला चाहिँ नि माथि नै हो नि त, हामी तलबाट आएको। ऊ तिनीहरू त हाम्रै पछि पछि लागेको छ, हेर त त्यो यहाँ ढुङ्गामा मल छाप्रो ऊ दुइटा छ यार, तिनीहरू नै हाम्रै पछि पछि आएछ भनेको अघि नैबाट आएको थियो। कहाँको ऊ ढुङ्गामा चढेर हेरेको हेर त, देख्यो मल छाप्रो।
ल ल ल, कहाँ कहाँ ल?
ऊ दुइटा।
ए।
यिनीहरू अघि नैबाट देखेको हामीले, हाम्रै पछि पछि लगाएर खोलासम्मै आइसकेको छ भनेको। अब ठिकै छ, अब बिस्तारै घन हान्दै हान्दै चाहिँ नि जाने हो माथि माथि। अनि माथितिर चाहिँ नि फँगेटाहरू, ठुल्ठुला फँगेटाहरू चाहिँ छ होला अलि माथि माथि गएपछि चाहिँ। त्यस पछाडि चाहिँ फेरि हामी घन झोलामा राखेर जाल झिकेर अनि फेरि जाल खेल्दै जाने हो।
हान त भ्याउँदैन म। मैले हान त नपरे हो कि।
हाना हाना, ऊ त्यो अगाडिको ढुङ्गामा हो, त्यसमा हात बचाऊ है, हात बचाऊ। फँगेटा। ल, अहिलेसम्म म घन हानेर मारेको माछा चाहिँ नि यति भयो है, त्यही 14-15वटा चाहिँ होला यसमा। अब चाहिँ नि हामी जाल खेल्दै माथि माथि लाग्न लागेको। यो घन चाहिँ नि अब म फुकालेर झोलामा राख्छु। त्यस पछाडि फेरि जाल खेल्दै खेल्दै अनि माथि माथि जाने हो। यहाँ चाहिँ नि यत्रो यत्रो माछा देखिया देख्न चाहिँ नि यो तालमा सबै ढुङ्गाभित्र पस्यो कि। हानौँ न त्यही पनि जाल भनेर जाल झिकेको। अब जाल झिक्दा झिक्दै के कहिले घन हान्ने कहिले जाल हान्ने झ्याउ हुन्छ, त्योभन्दा घन फुकालेर चाहिँ म झोलामा राख्छु।
केही देखेन होला।
फँगेटा चाहिँ कहाँ गयो त यार?
ए, भ्याएको त अब उफ्रिँदा।
एउटा भोटी त परेछ कि। खोलामा आउँदाखेरि चाहिँ नि भोक लाग्यो भने एउटा मिठो खानेकुरा पाकेको हुन्छ है। यो मङ्सिर पुस्ताका चाहिँ नि बगेर, यस्तो मिठो बगेर पाकिरहेको रहेछ खोलामा चाहिँ नि। अब खानुपर्ने हुन्छ बगेर चाहिँ, एकदमै अर्ग्यानिक खोलाको। मिठो छ कि अमिलो छ? अमिलो। दाँत माझे भएर अघि भर्खर। ए लटरम्मे बगेर पाक्न सुरु भएर चाहिँ है। यसको काँडा नहुने भए चाहिँ मजा हुन्थ्यो कि।
ऐसेल जस्तो है।
ऐसेलको पनि काँडा हुन्छ नि। काफलको हुन्न काँडा, म त सुन्तलाको पनि काँडा, बगेरको पनि काँडा। अझै धेरै बोटै नरहेछ कि आजभोलि। पहिला पहिला यस्तो धेरै बोट हुन्थ्यो, हुन त भित्रभित्र छ, पछाडि पछाडि नि घारी छ कि लास्टै। अन्त छ माछा। आउँछ कि आउँदैन भनेको एउटा। खेपेक्क गरिसक्यो एउटा।
भ्यागुता अड्किरह।
माछा चाहिँ थियो क्या? खै छिर्यो क्या माछा?
परे हा?
ए, अर्कोले उम्किहाल्यो नि यार। एउटा उम्किहाल्यो नि यार। उबाट छिर्दियो कि एउटा त।
त्योबाट जालीबाट?
अँ। यहीँबाट छिर्दियो यार एउटा, ढिलो भइहाल्यो नि। कम थियो त। पुरै मसिनो मसिनो।
भ्याउँदैन होला दाइ अलि।
कत्रो कत्रो माछा छ यार यहाँ। कति छिटो हुन्छ र माछा भन्ने कि त्यो यत्रो माछा भएको ठाउँमा एउटा माछा पनि पर्दैन त। कति धेरै माछा।
पऱ्यो होला, त्यहाँ त घुमिरहेको थियो।
घुमेको घुमेको ठिकै माछा गयो। यहाँबाट जाला भने। ल, माछा चाहिँ मार्न सकिएन है। जाल पनि खेलियो, घन पनि हान्यो एकछिन। अब चाहिँ नि पेसेन्ट लेभल सकिसक्यो हाम्रो। माछा चाहिँ नि त्यही हो, अघि नै जति मारेको थियो, त्यति नै छ। यहाँ देखाइदियो उसलाई।
यति नै छ माछा चाहिँ।
त्यही हो, अहिले चाहिँ नि अब जाडो महिना लागिसक्यो। जाल खेल्ने पनि सिजन होइन, खास चाहिँ घन खेल्ने सिजन हो। घन चाहिँ नि अब बिहानै गएको भए मर्थ्यो होला माछा। हामी चाहिँ नि अलि बेटाइममा गयौँ। त्यही पनि ठिकै छ। आज लाइन पनि आएको थिएन, टाइम पास चाहिँ नि राम्रै भयो। घर बसिरहेको भए अब झन् टेन्सन हुन्थ्यो है, दिमागमा के के कुरा खेलिरहनु भन्दा आफै खोलातिर खेल्न आइयो। हाम्रो भाइलाई चाहिँ नि के कस्तो लाग्यो नि?
मलाई चाहिँ एकदम राम्रो रमाइलो लाग्यो। बत्ती थिएन अनि आज दाइले जम्रै अनि गएको हो।
ल, मजा भयो जे होस् दाजुभाइ, टाइम पास चाहिँ भयो।
एकदम। लाइक सेयर गरौँ है सबैले।
ल अब चाहिँ नि यो माछा लिएर अब घर लाग्दैछौँ हामी चाहिँ नि। फेरि फेरि अरू अरू पनि अर्ग्यानिक भ्लग हालौँला होइन भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनु पर्ला। घर गए पछाडि त्यही त हो, काम छैन, नुहाइधुवाइ गरेर बस्नु पर्ला है। त्यो अरू दिन अरू भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट चाहिँ। ल।
Bye bye. Bye bye.